Welcome back to my new video. फेरि पनि आइसकेँ म नयाँ भिडियो लिएर। म सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। कति छिटो बोलेको। आज चाहिँ म मेरो साथीसँग आएको छु। हामी चाहिँ क्वेसन सोध्दै खाँदै गर्दैछौँ गाइजहरू। हामीसँग चाहिँ चटपटे करेन्ट छ। हामी चाहिँ यति धेरै क्वेसन लिएर बसेको छौँ। एउटा खसिसक्यो, खसिस् के हुन्न, फेरि डेन्जर खस्यो होला। फेरि डेन्जर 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 क्वेसन छन्, भन्नुपर्ने हुन्छ, नभनेपछि अहिले उडोस गर्ने। पहिला चाहिँ खामै कसो अहिले करेन्ट आउँछ, चिसो भएर हत्या भइरह यहाँ।
खाम खाम पहिला सुरुमा।
चिसो भएको मिठो मिठो थियो र।
मिठो भयो।
मिठो मिठो छ। अनि मेरो राखौँ न। यस्तो गर। अब चाहिँ कसले सोध्ने, मैले सोध्छु? अनि जे आउँछ आउँछ है।
जे तान अब जुन पर्छ त्यहीको एन्सर दिने।
कति क्लासमा लभ परेको थियो फर्स्ट टाइम?
कसको?
अब मैले तिमीलाई सोध्नु पऱ्यो नि त, मलाई आएपछि त यो।
मेरो लभै परेको छैन, कति क्लासमा पर्नु?
साँच्चै मलाई होइन? अँ, परेको छैन गाइस, मलाई पनि थाहा छ फेरि यो त।
अब मैले सोध्छु है। मैले अक्षर नबुझेपछि अहिले।
चटपटे मिठो छ।
एक्लै राति रोएको बेला कति रात कटायो?
रोएर कति रात कटायो?
भन्नु पऱ्यो छिटो।
मैले लगभग, म कति वर्ष भएँ?
10 वर्ष भयो त्यति त।
धेरै रात कटायो मैले एक्लै रोएर त कति रात कटाएँ कटाएँ। अनि 2-3 महिनासम्म चाहिँ डेली नरोए दिन पनि हुन्न थियो पहिला। अहिले चाहिँ रुन्न मलाई एकदम ह्याप्पी छु। यस्ता रात त कति कटाएँ कति कटाएँ।
अब अर्को।
जे पाइ त्यो लेखेको थिएँ मैले। बाबाको माया धेरै लाग्छ कि मम्मीको? भन्नु पर्ने हुन्छ है, नत्र भने हुन्न फेरि। भने त लाग्ने। यो भन्नै पर्छ, एउटाको बढी त लाग्छ अलिकति। दिदीहरूलाई, दिदीले त हेर्छ होला गर्ने, भाइले नि हेर्छ।
दुइटैको लाग्छ, अब चुज गर्दा। बाबा।
बाबाको?
मैले सोध्छु है। के हो मेरो क्वेसन?
कति पढ्न मन छ भने कतिसम्म पढ्न मन छ?
ए, तँलाई हो त्यो। भन्।
मलाई पढ्न ब्याचलरसम्म पढ्न मन छ।
बताएपछि राम्रोसँग पढ्नु।
12मा फेरि।
12मा फेल भएपछि अनि थाहा हुन्छ।
अन्त सबभन्दा फेभरेट पर्सन तिम्रो, सबभन्दा एकदम अब फ्यामिली भाइ र सबभन्दा मनपर्ने मान्छे एकदम।
मनपर्ने।
अघि माया लाग्ने मम्मी बाबाको थियो, अहिले मनपर्ने कि एकदम तिमीलाई त्यो मान्छे एकदम मनपर्ने, भाइ पनि दिदी बहिनी जो पनि क्या, को मनपर्छ?
दिदी।
दिदी मनपर्छ? विचार सानो भाइ मन पर्दैन।
भाइ पनि मनपर्छ कि अब सबै कुरा सेयर गर्ने हुन्छ, त्यही भएर मैले सोचेँ है।
पहिला करेन्ट आएको हामीले चिसो आयो।
बेस्ट फ्रेन्डले धोका दिएको छ कि नै भन्नु पऱ्यो यार।
बेस्ट फ्रेन्डले छ कि साथीले छ?
Best friend.
Best फ्रेन्डले धोका दिएको छ कि नै? अब मेरो बेस्ट फ्रेन्डले धोका दिएछ भने मेरो बेस्ट फ्रेन्डले यति माया गर्छन्, यति माया गर्छन्, पुरै यो संसारमा त्यति मलाई माया कसैले गर्दैन। तर साथीले धोका दिएछन्। बेस्ट फ्रेन्ड जस्तै 7 क्लासदेखि 10 क्लाससम्म सँगै पढेको साथी थियो नि, तिनी पनि बेस्ट फ्रेन्ड। बेस्ट फ्रेन्ड भनेर त्यस्तो बेस्ट फ्रेन्ड त भन्दिनँ, त्यही पनि सँगै पढेपछि साथी त भयो नि, माया लाग्ने। उनले चाहिँ धोका दिए।
मिल्ने साथी।
मिल्ने साथीले धोका दियो भने बेस्ट फ्रेन्ड त धोका दिएन।
तिमी धोका दिने साथीलाई केही भन्छौ त?
भनिसकेँ मैले अस्तिको भिडियोमा। बिहे पछाडि फर्स्ट बेबी छोरा जन्माउनु मन छ कि छोरी? एल्सा बोलोस् भनेर लेखेको थिएँ गाइस मैले। मैले यिनलाई त्यो इन्ट्रोडक्सन नै दिएन। यिनी मेरो साथी हुन्, बहिनी पनि हुन्। यिनी र म सँगै 12मा पढ्छौँ, सँगै टोइलेट जाने साथी।
मलाई बेबी छोरी।
छोरी?
बेबी त।
ओके।
है, मैले सोध्छु अब। यस्तो खतरा क्वेसन सोध्छु मैले अहिले सोध्छु।
धेरै जस्तो महिला छ त्यहाँ।
बेस्ट फ्रेन्डको नाम के हो?
मेरो बेस्ट फ्रेन्डको नाम मलाई सानै जेसुकै गर्दा, जेसुकै उसले पनि जेसुकै गर्दा सानैबाट एकदम मिलेको झरना।
बेस्ट फ्रेन्डको नाम त झरना, सुस्मिता, सबै सबै बेस्ट फ्रेन्ड, तर अब हुन्छ नि बच्चादेखिबाट क्या। मेरो पालि सबै भने जस्तो भयो, चाउचाउ अलिक चिसो भएर खत्तम भयो।
यति अर्को पनि सोध्न पाइयो।
कुनै दिन मर्न मन लागेको छ कि नै? मर्दिउँ जस्तो क्या, अब पीडा भएर, टेन्सन भएर।
छैन मलाई।
ए त मलाई पर्नु पर्ने थियो, मलाई त कति लाग्यो लाग्यो।
त्यस्तो मर्दिउँ भन्ने त्यस्तो मैले अर्को सोध्छु है, मम्मी र बाबामा कसको माया लाग्छ सबभन्दा धेरै? अब एउटा चुज गर्ने।
बाबाको पनि लाग्छ, मम्मीको पनि लाग्छ। बढी मलाई बढी माया त बाबाले गर्नुहुन्छ त, मलाई एकदम बढी माया चाहिँ बाबाले गर्नुहुन्छ, तर मलाई फेरि मम्मीको लाग्छ अलिकति।
मलाई सोध।
सब यो छन् यस्ता त। ए फेरि तिमीलाई भन्नुपर्ने, यसको फर्स्ट लेटर के हो?
एक्स भए पो फर्स्ट लेटर भन्नु।
के थियो रहेछ?
अब
के थाहा छैन भने अघि।
थिएन, मेरो परे भए मैले भन्ने थिएँ। म सोध्छु अब यस्तो फेरि मैलाई पर्ने किन होला नभएकोलाई। बिहे कहिले गर्ने?
यो कथामा
नै भन, आफू सफल भएको दिन हो कि होइन?
50 वर्षमा गाई राज्य समाज झर्ना थापाले।
झर्ना थापाको बिहे भइसक्यो। आफूले आफ्नो लागि केही गरेपछि मात्रै बिहे गर्ने।
लु भयो त। तिमीलाई आफूभन्दा ठुलो केटासँग बिहा गर्न मन छ कि सानो उमेर क्या? आफूभन्दा ठुलो केटासँग बिहा गर्न मन छ कि सानो केटासँग मन छ? गाई आज चाहिँ धमाका मचिनु भयो त। के के छ, के के छ त्यहाँ क्वेसन त?
साथीसँग झगडा परेर नबोलेको छ कि छैन?
अघि भनिसक्यो, 7 क्लासदेखि 10 क्लाससम्म सँगै पढेको साथीसँग एससी पछाडि बोलचाल भएन। एससी पछाडि एससी अगाडि चाहिँ झगडा पऱ्यो, झगडा त परेन। बोयफ्रेन्डको लागि मलाई छोडे कोही कोहीले भनिदिन्छु म त, नाम लिएको छैन, तर अझै पनि माया लाग्छ मलाई उसको। खाएर सकिन्न यो क्वेसन, क्वेसन सकिन्न। अझै हामी हतार हतारमा भिडियो बनाएको क्या, भन्न मिल्दैन फेरि के हतार भनेर भनिदिइहाल्छ। क्लासको साथीहरूले हेर्छन्, फेरि बेल्ला हुन्छ क्या हाम्रो। बेस्ट फ्रेन्ड बनाउन मन छ किन तिमीलाई आफूलाई? अब होस् न जिन्दगीमा मेरो पनि बेस्ट फ्रेन्ड भनेर।
बनाउन मन छ, तर अलि छन् त छन् मेरो पनि अलि मिल्ने साथी, तर त्यही पनि अलि अब आफू जस्तै
बेस्ट फ्रेन्ड छैनन्, मिल्ने साथी सबैको हुन्छन्।
छैन।
मिल्ने साथी तिमी र म पनि मिल्ने साथी हो।
त्यस्तो पुरै बेस्ट फ्रेन्ड भन्ने छैन, मन छ।
हुन्छ ल।
सिधा एन्सर। क्रसको नाम वान साइडेड लभ छ कि छैन भन्ने नाम भन्ने क्रसको। छिटो भन,
भन्दिनँ म।
भन्नै पर्यो अहिले, नत्र 10 पटक उठबस गर्ने नभन्ने भएपछि।
मेरो क्रस, म तिमीलाई एकदम मन पराउँछु। यस्तो भने त हुन्छ नि, पर्पोज गर्छु ल गाइज मैले क्रसलाई देख्दै I love you to लेख्नु। मन पराउँछु तर म तिमीलाई भन्न सक्दिनँ।
नाम भन्नु पर्यो, नाम।
तिम्रो के भन्नु भने बेइज्जत भयो। नाम थाहा छैन। क्रसको नाम थाहा हुन्छ र क्रस त देख्ने बित्तिकै मनपर्ने होला।
त्यो क्रसलाई एकदम भित्री मनदेखि माया गर्ने भएपछि नाम थाहा हुन्न, चाहियो नाम।
ल के गर्नु लाउँछ, ऊ नाम भन्दैन।
अहिले उठबस गर्ने
कोही छैनन् अहिलेको हकमा क्रस।
पहिला घरमा थिएँ,
थिएनन् जिन्दगीमा क्रस कहिले भएनन्, बरु अहिले छ।
त्यो त अहिले भएको भन्न त नि।
भन्नै मिल्दैन।
पक्कै केही छ है। ल ल मानिदियो।
ल नाम भन ल। अहिले केही पनिसमेन्ट गरौँला क्या, खुर्सानी खाउँला। यहाँ भएको जति सब खुर्सानी।
ओके, छिटो छिटो सोध।
किस गरेको छौ कि नै?
अबि
किस के बोयफ्रेन्डसँग मात्रै गर्छन् न?
मैले के छ कोहीसँग गरेको छैन।
अहिलेसम्म तिमीलाई माया गालामा निधारमा कसैले गरेको छैन? तिमीले गरेको छैनौ?
नै अब त्यस्तो निधारमा गालामा भाइलाई त गर्छु कि, नत्र त्यस्तो अरू
तिमीलाई कसैले गरेको छैन कि नै गालामा निधारमा?
मलाई गरे होला नि सानोमा।
ठुलो भएपछि क्या
होला नि।
जाने कुछ गरेको छ भने सबले।
ल है, म सोध्छु।
हामी त एकदम फास्ट खान्छौँ त।
एज कति भयो?
19।
सक्यो। हजुरले भन्नुहोस् त।
केटी मान्छेको उमेर भन्दैन रे, म त भनिदिन्छु।
त्यो उमेरले के हानिदिन्छ र?
म यस्तो मिठो लागेको खालै चाट्ने यस्तो।
मलाई यस्तो
पब्लिकमा पादेको छौ कि नै
के छैन,
भन्नु पऱ्यो? पत्ता आयो त नि कहिले काहीँ।
छैन,
कहीँ पादेको छैनौ पब्लिकमा?
थाहा छैन मलाई।
त्यसो भए धन्यवाद।
मलाई त हुन्छ यहाँ मेरो सबभन्दा मन नपर्ने बानी अनि एउटा मनपर्ने बानी भन्न।
म पनि त्यो सोध्नु छ। तिम्रो सबभन्दा मनपर्ने भने जे कुरा भने पनि कसैलाई भन्दैनौ, त्यस्तो भएपछि विश्वास लाग्छ नि त जे कुरा गर्न भने। सबैलाई माया गर्छु।
मन नपर्ने
केही छैन, तिमीसँग सङ्गत गरेर नै कति वर्ष र?
एक वर्ष मलाई
एक वर्ष हुन लाग्यो। मन नपर्ने बारेमा साँच्चैकै केही छैन, एक दिन पनि यिनीबाट मलाई मन दुखेको छैन।
यतिको हुनुपर्छ।
साँच्चै मैले झुट बोलाएर तिम्रो अगाडि भने होइन, अब केही भएको छैन नि हाम्रो अहिले भेटभाटै।
त्यही त
घर त हाम्रो एउटै ठाउँ हो, गाउँ एउटै हो गाइस, तर त्यति चिनजान त थियो, नबोल्ने क्या हामी पहिला।
ठुलो मान्छे
अहिले सँगै पढ्छौँ, बोल्छौँ।
मलाई
सेम त्यही क्वेसन लु।
राम्रो बानी भनेको मान्ने
यस्तो मान्छे पनि भने मैले जाने कुराहरूलाई यस्तो गर उस्तो गर भन्ने।
अनि नै अनि केही नजानेको छ भने सिकाउने। अनि नराम्रो त्यस्तो आजसम्म त्यस्तो केही छैन।
हाम्रो केही छैन नराम्रो, धेरै भएको भेटभाव मतलब नजिक भएर
ऊ छुच्ची भए पनि म बोल्दैन, अनि पछि नभनेपछि केही हुन्न।
शान्त, म अशान्त।
अरूसँग गरे पनि मैले बोल्दैन, अनि पछि नभनेपछि केही पनि हुन्न।
को मान्छे देखेर लास्टै त्यो मान्छे त त्यस्तो मेरो अगाडि नआओस् भन्ने हुन्छ। ल बड्डो मान्छे हो कि तन्नेरी हो कि भर्खरको हो कि कस्तो, त्यो चाहिँ भन, नाम नभन्नु।
छन्।
त्यो त कस्तो आफ्नो रिलेटिभ्स हुन् कि गाउँले हुन् कि अझै रिलेटिभ्सभन्दा नजिकको फ्यामिली हुन् कि?
गाउँले।
गाउँले बड्डो कि तन्नेरी कि भर्खरको?
त्यसो नभन्नु,
गाउँको थियो, हामी यो त सबै गाउँ हो कि।
सबै फ्यामिली नै
गाउँै मन पर्दैन?
नै त्यो घरको मान्छेहरू।
ए ओके,
अन्त अब अनि हाम्रो स्कुलमा पनि छन् कोही कोही। फेभरेट भ्लगरको नाम भन्नुहोस्।
यो त तिमीलाई भन्नु भन्ने
सबै सब हेरिन्छ कसैले।
सब हाम्रो एउटै छ, कोही भलक हाम्रो छुट्टै हेर्दै हेर्दैन। सुनिता राई श्रेष्ठ, म एक एक नाम भनिदिन्छु। किरेजी टिमै मनपर्छ सबभन्दा बढी सन्तोष नितु। अनि त्यसपछि नेपाली फ्यामिली पनि हेर्छु कि। त्यसपछि सिजिङ रोहिणी बेबो, अनि के अनिल सुनार, लक्ष्मी श्रेष्ठ, पिआई भ्लग, संसारकै जति भ्लग बनाउँछन् मान्छेहरूले भर्खर भर्खर बनाउनु लागेको बरु नयाँ अब युट्युबमा हेरेन न, जति आउँछ सबै हेर्छौँ।
सिजिङ रोहिणी, पिआई भ्लग
कान्छा कान्छी के छ त्यो पनि हेर्छौँ। आज राम्रो नि तिनीहरूको आउँछ, मेरो पनि कान्छी भन्छ त छोरी छ त।
आउँछ। कसको? आउँछ, मिनी भ्लगमा नयाँ आउँछ मैले।
अब मलाई
आज भिडियो धेरै काट्नु पर्दैन जस्तो छ। फ्युचर प्लान के छ?
फ्युचर प्लान के छ भनौँ, भएपछि भन्छु।
अँ, मैले थाहा भन्नुपर्छ, पाइएन बोल्नु। विदेश जानु मन छ भन्छु।
विदेश जाने, पैसा कमाउने, फ्युचर राम्रो गराउने,
फ्युचर प्लान, फ्युचर बनाउने,
राम्रो बनाउने, त्यही हो मेरो सोच्नु।
हजार हजार पनि बनाए पनि ठिकै छ नि खानेकुरा।
बिहा छ कि छैन?
होइन, I'm single.
Single. त्यही त।
बिहा छ र?
एउटा मात्रै सवाल क्वेसन सोध तिमीले मलाई।
म त अघि आइरहेको। अहिले आउनु तिम्रो यादै छैन, यासको नाम चाहिँ अघि आयो क्या।
के अनि दुई पटक आइसक्यो।
मलाई भन्नुपर्छ के थाहा।
ल मैले त्यत्तिकै आउनु सोध्छु, तिम्रो सबभन्दा पहिला
गाइस, आज भिडियोमा तिम्रो भनेको छैन त भन्छ।
कति क्लासमा ल परेको?
यो तिमीलाई आफ्नो र
सबभन्दा पहिला कति क्लासमा ल परेको?
ल भनेर अब आफूले थाहा नथाहा पाएको त्यो जिस्काउने 8 क्लास 7-8 क्लासमा जिस्काउने क्या।
एक्सको, पहिलो एक्सको फर्स्ट लेटर।
आयो म भनिदिन्छु के भ्याल होइन। त्यो के सोध्ने त सब सोधिले तिमीलाई पैसा कमाएर के गर्नु मन छ? पैसा धेरै कमायो भने अब हुन्छ नि मान्छेको यस्तो गर्छु,
पैसा कमाएर मम्मी बाबालाई खुसी दिने अनि घर बनाउने, त्यही हो।
घर बनाउने, कति फ्ल्याट घर बनाउनु मन छ?
कति फ्लाइटको?
एक फ्ल्याट
एक फ्लाइटको, तर राम्रो डेकोरेसन राम्रो गर्ने।
सबैमा के सोचेछ जिन्दगीमा के आइडिया
मैले भन्छु
मनमा लागेको सबै भनिदिइहाल्यो।
तिमीलाई यो वर्षभरिमा यो नगरेको भए के कुराले पछुतो लागेछ?
हजुर
यो वर्षभरिमा मात्रै।
कति साल
81 साल।
वैशाखबाट सुरु भयो नि। यो वर्षमा रिग्रेट छैन, एकदम खुसी छु,
तेरै कारण बन्धनमा थिएँ म। अब
एकदम खुसी। यो वर्ष त पुरा मेरो नयाँ नयाँ जिन्दगी सुरुवात भइरहेको।
अब
तिमीलाई पनि जिन्दगीभरिमा के कुरामा रिग्रेट लाग्छ?
रिग्रेट लाग्छ मैले नराम्रो के गरेँ होइन?
म यस्तो नगरे भए हुन्थ्यो, यस्तो नभइदिए भए हुन्थ्यो, मलाई यस्तो यसो के हुन्छ नि, हुन्छ नि पढाइमा म नजन्मेको भए हुन्थ्यो, एउटा हुन्छ नि एउटा रिग्रेट के।
सो के अब सानोमा राम्रोसँग पढेर अहिले धेरै जानी भएको भए हुन्छ।
चिज गर्न सुरु भयो।
त्यस्तो छैन म त रिग्रेट भन्ने।
गाइस, हाम्रो खाइसक्यो, क्वेसन पनि सक्यो। अहिले हाम्रो क्लासका साथीहरू हेरेर थुक्ने ल, हामी चाहिँ खाएको बिचार।
दुश्मन हेरेको हेरे,
हाम्रो क्लासका चाहिँ दुश्मन होइन नै होइन, गीत गाएको।
दुश्मन त्यस्तो त्यो होइन। अरू
हाम्रो क्लासको सबै ज्ञानी असल राम्रो छन्, तिमीहरू चाहिँ भिडियो हेर्नै पर्छ है।
यो भिडियो
प्रकाश, विनोद, के के अरे नाम, शिशिर, सविता, ज्योतिका, सबको नाम
शिशिर सविता ज्योतिका सबले हाम्रो मिस गर्दैछौँ खाँदाखेरि,
सिर्जना, प्रेम कुमारी, जय, सबै जतिसम्म क्लास गरेको मिस गर्दैछौँ है तिमीहरूलाई।
सबै मिस गर्दैछौँ खाँदाखेरि।
गाइस, हामी चाहिँ अब हामी एक दिन कहीँ घुम्नु जाने भनेर प्लान बनाएर हामी साथीहरू 4-5 जना भएर। यो पछाडि चाहिँ भिडियो धेरै हाल्न चाहिँ एउटा भिडियो आउला आएपछि, किनकि हाम्रो 12को इक्जाम आउँदैछ, नपरे पनि भिडियो हाल्नु भएन, मार्छन् फेरि गएर। त्यही हो, आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो? राम्रो लाग्यो भने like, comment, share and subscribe गर्नु। तिमीलाई के भन्नु मन छ भन, मेरो लागि चाहिँ केही थिएन।
अहिलेसम्म केही नराम्रो बोलेको भए मलाई माफ दिनु होला। अनि के भन्ने अब, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
Bye, lots of love.